पर्खी बस्नु सोल्टिनी हौ गाउँको चौतारीमा, पालम ख्याली हाक पारे हो गाउँला दौतरीमा। गोठालोमा हल्ला गरिने साथीहरूसँग शनिबारको दिन त एकदमै धेरै हाम्रो ग्यादरिङ हुन्थ्यो, अनि लापा खेल्ने साथीहरूसँग त्यही हुन्थ्यो हाम्रो। आज तिम्रो कुरा सुने पराईको हुँदैछौ रे। म घरबाट खर्चको अभाव हुँदै पनि म गएको थिएँ। त्यो बेला मैले लगभग एकदमै दुःख गरेर मेरो आमाले पैसा मलाई पठाइदिनु भएको थियो, दिनुभएको थियो। त्यो चाहिँ मैले एकदमै चाहिँ जिन्दगीको पहिलोचोटि जित मैले सम्झेँ। म पहिला सितुरे करातेको म एउटा प्रशिक्षक थिएँ।
www.fewatimes.com.
नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका शर्मिला रमौली। फेवा टाइम्सको रमाइलो कुराकानी अन्तर्गत हामी विभिन्न क्षेत्रमा आबद्ध रहेका हस्तीहरूसँग गरिएको रमाइलो कुराकानी प्रस्तुत गर्नेछौँ। आज पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाली गायन क्षेत्रका सङ्गीतकार तथा गायक सुमन राई। आउनुहोस् उहाँसँग फेवा टाइम्सले गरेको रमाइलो कुराकानी। यहाँलाई स्वागत छ कार्यक्रम फेवा टाइम्सको रमाइलो कुराकानीमा।
धन्यवाद यहाँलाई, फेवा टाइम्स जतिजनाले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
पछिल्ला दिनहरूमा केमा व्यस्त हुनुहुन्छ?
म अहिले विशेष गरेर गीत सङ्गीतमा व्यस्त छु। म अहिले मेरो छैटौँ एल्बमको तयारीमा छु, जसमध्ये मैले गीतहरू 4-5वटा गरिसकेको छु, जसमा अब बाँकी 2-3वटा बाँकी रहेको छ। म त्यही काममा व्यस्त छु।
कस्तो खालको गीत निकाल्न लाग्नु भएको छ?
विशेष गरेर म एउटा पूर्वेली गायक भएको हैसियतले, पूर्वेली कलाकार भएको हैसियतले म विशेष गरेर पूर्वेलीलाई गीतहरूलाई नै फोकस गरेर मैले लोक प्याटर्नका गीतहरू गरिरहेको छु। मैले
एउटा गीत गाएर सुनाइदिनुहोस् न त त्यसो भए।
पर्खी बस्नु सोल्टिनी हौ गाउँको चौतारीमा, पर्खी बस्नु सोल्टिनी हौ गाउँको चौतारीमा, पालम ख्याली हाक पारे हो गाउँला दौतरीमा, पालम ख्याली हाक पारे हो गाउँला दौतरीमा। Thank you.
गीत सङ्गीत क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो, अलिकति विस्तृत जानकारी गरिदिनुहोस् न।
विशेष गरेर म गीत सङ्गीतमा भन्दा पनि पहिला म खेलकुदमा काम गर्थेँ। म पहिला सितुरे करातेको म एउटा प्रशिक्षक थिएँ। त्यस पछाडि म बिस्तारै एकजना मेरो साथी हुनुहुन्थ्यो गीत सङ्गीतमा, उहाँको नाम चाहिँ जगत भक्त किराँत, उहाँलाई मैले सम्झन चाहन्छु। उहाँ मार्फत नै मैले चाहिँ यो गीत सङ्गीतमा लागेँ। अब मैले उहाँकै प्रेरणा होइन, उहाँकै सहयोग साथ सहयोगले गर्दाखेरि यो ठाउँमा आइपुगेको छु।
कराते पनि खेल्नुहुन्छ भन्नुभयो है, कराते प्रशिक्षक कि आफू खेल्नुहुन्थ्यो?
म पहिला खेल्थेँ, पछाडि म प्रशिक्षक।
गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको कति वर्ष जति भयो?
मेरो विचारमा ठ्याक्कै त भन्न सकिएन, मेरो विचारमा 15 देखि 16 चाहिँ लगभग चलिरहेछ अहिले।
अहिलेसम्ममा कतिवटा गीतहरू गाइसक्नुभयो?
मैले 100भन्दा माथि नै गाइसकेँ होला, तर अलिकति अब के भनौँ, देशको गीत सङ्गीत यस्तै छ, हजुरहरूलाई थाहै छ। त्यो भएको हुनाले अलिकति माथि बाहिर आउन सकिएन होइन। मैले 100भन्दा माथि गीत चाहिँ गाइसकेको छु।
सङ्गीतकार पनि हुनुहुन्छ, सङ्गीत चाहिँ कतिवटा गीतमा दिनुभयो?
सङ्गीत त मैले 200भन्दा माथि गाइसकेको होला लगभग, अहिले पनि चलिरहेछ। मैले सोलो सङ्गीतमा कामहरू थुप्रै गरिरहेको छु, अहिले पनि अन the way थुप्रै कामहरू भइरहेछ।
गीत पनि धेरै गाइसक्नु भएको रहेछ है। यसै गरी गीत सङ्गीत पनि दिइसक्नु भएको छ, तर पनि सुमन राई भनेर चाहिँ कमैले चिन्छन्, किन, कारण के होला?
कारण अब अलिकति म मिडियामा अलिकति कम आउने गर्छु, त्यो भएर पनि होला मलाई लाग्छ मेरो विचारमा।
गीत सङ्गीत त थुप्रै गाइसक्नु भएको छ है। पपुलर गीत कुनै छ तपाईँको मनमा लागेको, जस्तो मैले यो गीत चाहिँ मेरो गीत चाहिँ आफ्नो अनुभवमा चाहिँ यो गीत चाहिँ मेरो पपुलर छ है भन्ने कुनै गीत छ?
एउटा मैले 2005मा सायद मलाई लाग्छ, त्यो बेला मैले एउटा पर्खै प्रेसी भन्ने गाएको थिएँ। त्यो मेरो विचारमा धेरै श्रोता र दर्शकहरूले हेर्नुभएको छ र त्यहाँबाट सुमन राई भनेर पनि थोरै चिन्न सकिएला मेरो विचारमा।
एकचोटि गुनगुनाइदिनुहोस् न त।
पर्ख है प्रियसी आउँछु म आउने सालैमा, पर्ख है प्रियसी आउँछु म आउने सालैमा।
गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, परिवारबाट चाहिँ कस्तो साथ पाउनु भएको छ नि?
परिवारबाट त अब म एकदमै गरिब परिवारमा जन्मेको हुनाले परिवारबाट सबैभन्दा आशीर्वाद सपोर्टै हो, त्यो मैले एकदमै धेरै पाएको छु। अनि त्योभन्दा पनि धेरै अहिले मैले मेरो मिसेसबाट चाहिँ धेरै सपोर्ट पाएको छु होइन। अब आर्थिक रूपमा त अब म एउटा सामान्य परिवारमा जन्मेको हुनाले आर्थिकको भन्दा पनि मलाई सपोर्ट चाहिँ राम्रो छ।
अलिकति पारिवारिक कुरा नै गरौँ है। यहाँको जन्म चाहिँ कहाँ भएको?
मेरो भोजपुर जिल्लाको पाङ्चा गाविस वडा नम्बर 2 मा जन्म हो मेरो।
फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ?
मेरो 3 बहिनी 1 भाइ, मेरो भाइ म एकजना गरेर हामी र बाउ आमा हुनुहुन्छ।
गीत सङ्गीत क्षेत्रमै लाग्नु भएको मान्छेलाई फेरि पनि अलिकति कमब्याक, अलिकति गीत सङ्गीत क्षेत्रतिरकै मान्छे मनपर्छ, कुन मान्छे चाहिँ मनपर्छ तपाईँलाई बढी चाहिँ? गीत सङ्गीत क्षेत्रको मान्छे चाहिँ कुन बढी मनपर्छ?
अब अहिलेको भनौँ या अब अगाडिको पिँढीहरूमा त अब नारायण गोपाल सरहरू नै हो होइन। अब अहिले तत्काल अहिलेको भन्नुपर्दाखेरि राजेश पायल, अन्जु पन्त मलाई मनपर्छ।
आफ्नो गीत त छँदैछ है, अन्य गायक गायिकाको चाहिँ कुन चाहिँ गीत गुनगुनाउनुहुन्छ बढी, चाहिँ कसको गीत गुनगुनाउनुहुन्छ?
म प्राय अरूको गीतहरू त्यति धेरै म गाउँदिनँ। मलाई जहाँसम्म मलाई लाग्छ मलाई गाउनु पनि सायद त्यति आउँदैन।
गीत सङ्गीत बाहेक चाहिँ अरू कुनै पेसा अँगाल्नु भएको छ?
मेरो अहिले पेसा केही छैन।
अहिले गीत सङ्गीतमै लाग्नु भएको छ, कुनै पेसा पनि छैन भन्नुभएको छ। गीत सङ्गीतबाट चाहिँ गुजारा गर्न कतिको सजिलो भइरहेको छ?
गुजारा अहिलेसम्म चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ चलिरहेछ होइन। अब अरूको त म भन्न सक्दिनँ, भन्न पनि मिल्दैन। मैले चाहिँ अहिलेसम्म जे होस् पारिवारिक जिन्दगी म्युजिकले ठिकै नै गरिरहेछ।
अब गायक पनि हुनुहुन्छ, मेला महोत्सवहरूमा कार्यक्रम हुँदाखेरि त्यहाँबाट निम्तोहरू आउँछ कि आउँदैन यहाँलाई?
मलाई विशेष गरेर म अलिकति गाउनुभन्दा पनि सङ्गीतकार भनेरै धेरै जसोमा के अरे श्रोता अथवा दर्शकहरूले मलाई चिनिराख्नु भएको छ। त्यस कारणले गर्दा होला सायद मलाई त्यति धेरै निम्तो आउँदैन, एकदम कम।
अलिकति तपाईँको गीत चर्चामा नआएर हो कि त्यस्तो भएको?
जहाँसम्म मलाई लाग्छ हुनसक्छ।
चर्चामा आउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
चर्चामा अब यति धेरै अब सङ्घर्ष गर्यो गीत सङ्गीतमा, अब चर्चामा आउने कडी चाहिँ कहाँनिर छ भन्ने कुरो मैले अहिलेसम्म पत्ता लगाएको छुइनँ होइन। अब गर्दै जाँदै कुनै दिन होला, भगवान्ले कुनै दिन अब यसको पनि बेला आयो भनेर कुनै दिन देला ठाउँ भन्ने मलाई लागेको छ।
यतिकै सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
म एकदमै सन्तुष्ट। म गीत सङ्गीत नै जहाँसम्म मलाई लाग्छ अरूलाई पनि मेरो विचारमा गीत सङ्गीत कमाउनुभन्दा पनि सन्तुष्टिको लागि गर्छ भन्ने मलाई लागेको छ होइन। त्यसैले म पनि सन्तुष्ट छु। आफूले जुन काम गरेको छ त्यो काममा चाहिँ सन्तुष्टि नै मेरो लागि ठुलो कुरो हो।
अलिकति चलचित्र क्षेत्रको पनि कुरा गरौँ है। चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ?
चलचित्र एकदम कम।
कम हेर्नुहुन्छ। गीत सङ्गीत क्षेत्र त सेम सेम एउटै वे हो है, एउटै क्षेत्र हो, कम हेर्नुहुन्छ। किन चाहिँ त्यो मन नपर्नुको कारण चाहिँ?
होइन, मन नपरेको होइन, म सपोर्ट गर्छु। नेपाली चलचित्र हेर्नुपर्छ भन्ने पनि लाग्छ, तर अलिकति व्यस्तताको कारणले अब थोरै जानलाई टाइम नभएर पनि होला सायद जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म कुनै पनि पछिल्लो दिनमा चाहिँ कुनै फिल्म हेर्नु भएको छ कि छैन पछिल्लो समयमा?
मैले लुट, पहिलो लुट हेरेँ मैले। त्यसपछि अलिकति थोरै बच्चामा खुब हेरियो, तर ठ्याक्कै मलाई चाहिँ नाम याद भएन। मैले पछिल्लो समयमा मैले हेरेको चाहिँ लुट हो।
यो क्षेत्रको चलचित्र क्षेत्रको 5 जना नायक नायिकाको नाम भन्न सक्नुहुनेछ?
अब पुरानोमा करिश्मा मानन्धर, राजेश हमाल, शिव श्रेष्ठ, अहिले नयाँमा दयाहाङ, त्यति होला मलाई लाग्छ।
अलिकति बाल्यकालतिर जाउँ है। बाल्यकालमा चाहिँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो यहाँ?
म बाल्यकाल चाहिँ एकदमै चञ्चले टाइपको, रुखहरू चढ्ने धेरै। अनि म एउटा सम्झन्छु, म क्लास 5 मा पढ्दाखेरि मेरो हेड सर हुनुहुन्थ्यो, उहाँले म आउँदै हुनुहुन्थ्यो बाटोमा, म पनि अगाडि कुदिरहेको थिएँ, पछाडि तपाईँको के दिमाग आयो मलाई कुनी, रुखमा चढिरहेको थिएँ। अब मैले चाहिँ अब के अरे सर आउनुभएको मैले देखिनँ, पारिपट्टि हुनुहुन्थ्यो, म वारिपट्टि चाहिँ रुखमा चढिरहेको थिएँ। उहाँले देख्नुभयो, ढुङ्गाले हान्नुभएको थियो बेसरी मलाई, त्यो मलाई याद छ होइन। म एकदमै चञ्चले, एकदम फटाहा भनौँ न, नराम्रो काम गरिहिँड्ने, अर्काको चाहिँ नराम्रो गरिहिँड्ने त्यस्तो खालको स्वभाव। तर म चाहिँ अलिकति सानै उमेरदेखि नै गीतहरू चाहिँ थोरै गाउँथेँ अनि बाँसुरी एकदमै धेरै बजाउँथेँ म। गाउँमा अब गोठालो धेरै गइन्थ्यो शनिबारको दिन, अब त्यो बेला चाहिँ एकदम बाँसुरी चाहिँ बोकेर साथमा रहन्थेँ म। अलिकति चञ्चले टाइपको म, अनि त्यही भएर भिरहरू धेरै चढ्ने, रुखहरू धेरै चढ्ने त्यो टाइपको थिएँ म।
यहाँले अध्ययन चाहिँ कहाँसम्म पुऱ्याउनु भयो नि?
अध्ययन चाहिँ मेरो एसएलसी, त्यो बाहेक माथि जान सकिएन।
कक्षामा कस्तो खालको विद्यार्थीमा पढ्नुहुन्थ्यो?
म सामान्य बिचको भनौँ न, धेरै माथि पढ्ने पनि होइन, एकदम कमै पनि होइन, एकदम बिचको म स्टुडेन्ट हो म त्यो बेला।
ठिक्कको त्यसो भए।
हजुर, एकदमै ठिक्कको।
अलिकति टिनेजतिर लागौँ है, त्यो समयमा आफूले कसैलाई मन पराइयो कि पराइएन?
अब स्कुलको बेला त अब लगभग एसएलसीभन्दा मुनिको क्लास भनेको त हामी सानै हो, त्यो टिनेज पनि साह्रै भइँदैन होला जस्तो मलाई लाग्छ। त्यो बेला कसैले मन पराइन्थ्यो पनि होला सायद, कसैले मन पनि पराउँथ्यो होला, त्यो एउटा स्वभावैले हो त्यो टाइम है। तर पनि त्यो पर्फेक्ट रूपमा चाहिँ होइन।
गोठालो पनि जानुहुन्थ्यो भन्नुभयो है, गोठालो जाँदा कतिको गीतहरू गुनगुनाउनु?
गोठालो जाँदा गीतहरू गाइन्थ्यो, तर अलिकति ठ्याक्कै कुन गीत गाइन्थ्यो भन्ने कुरो चाहिँ ख्याल नहुने, जे पाए त्यही गाइने, गोठालोमा हल्ला गरिने साथीहरूसँग। शनिबारको दिन त एकदमै धेरै हाम्रो ग्यादरिङ हुन्थ्यो, अनि लापा खेल्ने साथीहरूसँग, त्यही हुन्थ्यो हाम्रो।
विवाह पनि भयो है, त्यो टाइममा भाउजूसँग चाहिँ कसरी भेट भयो?
यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। बहिनी हुनुहुन्थ्यो छ्यामाको भयो छोरी, अनि उहाँको चाहिँ एकजना साथी रहेछ, अनि कलेजसँगै पढ्ने। अनि एकजना मेरो साथी छ, म उसँग कन्ट्याक्ट गराउँछु दाइ भन्ने खालको कुरो गरेर उसले, ल ठिकै छ कन्ट्याक्ट गर न भन्ने खालको कुरो हो। अनि उसले मलाई फोन नम्बर दियो, मैले फोन गरेँ, अनि बिस्तारै बिस्तारै त्यसरी चाहिँ हामी भेट भएको हो।
प्रेम प्रस्ताव भाउजूबाट भयो कि तपाईँबाट भयो?
त्यो प्रस्ताव भन्ने नै हाम्रो भएन। त्यो कस्तो भयो भने हाम्रो कुरा बिस्तारै हुँदै गयो। पछाडि मैले उसलाई के भनेँ भने म तिमीलाई माग्न आउँछु है भन्ने खालको मैले भनेपछि, क्षमता छ भने आऊ भन्ने खालको उसले पनि कुरा गरेपछि मैले चाहिँ हाम्रो किराँतीहरूको कल्चर अनुसार मैले चाहिँ पठाएँ होइन, मान्छे पठाएँ र उहाँले चाहिँ उसले चाहिँ मैले जो स्वीकारो, त्यसपछि हाम्रो त्यसरी बिहे भएको।
फेरि पनि अब गीत सङ्गीत क्षेत्रको मान्छेलाई फेरि पनि गीत सङ्गीत क्षेत्रमै लिएर आउन चाहन्छु म है। गीत सङ्गीत गीत त धेरै गाइसक्नु भएको छ, आफूलाई मनपर्ने गीत पनि अघि गुनगुनाइसक्नु भएको छ। आफूले सङ्गीत दिएको गीत चाहिँ मन परेको चाहिँ कुन चाहिँ छ?
एकजना आज मैले भन्दा पनि आज तिम्रो कुरा सुन्यो भन्ने एउटा गीत छ, त्यो चाहिँ मैले सङ्गीत गरेँ भनेको राम्रो लाग्छ मलाई। त्यो चाहिँ हाम्रो रमेश बानिया भाइले गाउनुभएको छ, त्यो गीत चाहिँ राम्रो लाग्छ मलाई।
गुनगुनाउन सक्नुहुन्छ?
आज तिम्रो कुरा सुने पराईको हुँदैछौ रे, आज तिम्रो कुरा सुने पराईको हुँदैछौ रे, म बस्ने दिलभित्र, म बस्ने दिलभित्र अरू कसैलाई राख्दैछौ रे, आज तिम्रो कुरा सुने पराईको हुँदैछौ रे। धन्यवाद।
निकै नै मिठो गीत गुनगुनाइदिनु भयो। अब फेरि पनि अलिकति खेलकुदकै प्रसङ्ग गरौँ है, खेलकुद क्षेत्रमा पनि लाग्नु भएको थियो, त्यो टाइममा तपाईँले कुनै मेडलहरू जित्नु भएको थियो कि थिएन?
मैले थुप्रै जितेको छु। अब लगभग मैले खेलकुदमा 9 वर्ष बिताएँ। 9 वर्षमध्ये मैले इन्टरनेसनल गेम, जुन गेम चाहिँ ग्यालेक्सी पब्लिक हाई स्कुलले चाहिँ गरेको थियो, त्यो बेला म सेकेन्ड भएको थिएँ। त्यस पछाडिबाट जिल्ला स्तरीयहरू, क्षेत्रीयहरू त थुप्रै नै मैले जितेको छु।
पहिलोचोटि खेलकुदबाट त्यो पहिलो मेडल प्राप्त गर्दाको अनुभव अलिकति सारिदिनुहोस् न।
म पहिलोचोटि चाहिँ खेल्दाखेरि म मेरो आफ्नै गाउँबाट खेल्नु सुरु गरेको थिएँ मैले। अनि त्यसपछि म ग्रिन बेल्ट थिएँ त्यो बेला। अनि हाम्रो फर्स्ट गेम चाहिँ घोरेटार भन्ने ठाउँमा भएको थियो। त्यो बेला चाहिँ मैले काँस्य पदक जितेँ। मेरो चाहिँ जिन्दगीको पहिलो जित मैले सम्झेँ, मलाई एकदमै खुसी लाग्यो। एउटा कुरो कस्तो भने अब सानो अब फ्यामिली, सामान्य फ्यामिली, कमजोर फ्यामिलीबाट आएको हुनाले म घरबाट खर्चको अभाव हुँदै पनि म गएको थिएँ। त्यो बेला मैले लगभग एकदमै दुःख गरेर मेरो आमाले पैसा मलाई पठाइदिनु भएको थियो, दिनुभएको थियो। त्यो चाहिँ मैले एकदमै चाहिँ जिन्दगीको पहिलोचोटि जित मैले सम्झेँ। एकदमै सम्झिँदाखेरि अहिले मलाई एकदमै रमाइलो लाग्छ।
खेलकुदबाट त थुप्रै नै मेडल प्राप्त गरिसक्नु भएको रहेछ, गीत सङ्गीतबाट चाहिँ छ कि छैन?
गीतबाट चाहिँ बाँकी नै छ।
है, सुरुवातका दिनमा तपाईँ कसरी आउनुभयो त्यो त भनिसक्नुभयो है। कतिको त्यो टाइममा चाहिँ आफूलाई कतिको तपाईँ एउटा मध्यम परिवारबाट आउनुभएको है, कतिको गाह्रो भयो त्यो टाइममा? कसरी गीत गाउनको लागि अब गीत निकाल्नुको लागि पैसा चाहिन्छ, त्यो कसरी जुटाउनु भयो त्यो टाइममा?
एकदमै राम्रो क्वेसन गर्नुभयो, यहाँलाई धन्यवाद। म भन्न पनि चाहन्थेँ, म कस्तो भने म खास गरेर चाहिँ सामान्य परिवारमा अलिकति खर्चकै अभाव हुन्थ्यो। मैले चाहिँ एकजना साथीले के भन्नुभयो भने हामीले एल्बम गरौँ भन्ने खालको कुरो गर्नुभयो, म एकदमै त्यसमा सहमत। अनि गाउँमा चाहिँ कसैले पैसा नदिने, अनि मैले चाहिँ के भने भने म चाहिँ विदेश जानु पऱ्यो भनेर चाहिँ खास गाउँमा एक खालको हल्ला चलाएँ। अनि त्यो हल्ला अनुसारको फेरि एउटा गाउँमा हाम्रो गाउँघरमा के छ भने विदेश जाने भन्ने बित्तिकै जसले पनि पैसा दिने, अब अरू कुनै काम गर्छु भन्दाखेरि चाहिँ पैसै नदिने। त्यो हिसाबले चाहिँ हामीले सल्लाह गरेर म अब विदेश जान्छु भनेर चाहिँ मैले 30,000 पैसा अनि 7 तोला सुन चाहिँ मैले पोको पारेर आएको म। त्यो पैसाले मैले एल्बम सुरु गरेँ हो, मैले फर्स्ट एल्बम मैले त्यसरी गरेँ हो।
30,000 सापट लिनुभयो भन्नुभयो हो?
सापट भन्दा पनि त्यो ब्याजमै हो खास चाहिँ होइन, तर पछाडि मैले ब्याज त मैले तिरिनँ, अनि तिर्नु चाहिँ तिरेँ। त्यो गीत सङ्गीतबाटै मैले चाहिँ कमाइवरी मैले तिरेँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। मैले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् त?
अब लगभग मलाई लाग्छ यहाँले सबै कुरो सोधिसक्नु भएको छ, तैपनि मेरो एउटा एल्बम आउँदैछ बिन्दास भन्ने। त्यो एल्बम चाहिँ लगभग फागुनको अन्तिमतिर चाहिँ म विमोचन गर्ने तयारीमा छु। त्यसो काममा म एकदमै लागि परेको छु। यहाँहरूले चाहिँ माया गरिदिनुहोस्, यहाँहरूले चाहिँ हेरिदिनुहोस्। सुमन राई को हो भनेर एकचोटि सर्च गरेर पनि हेर्नुहोला, त्यही भन्न चाहन्छु। र अन्त्यमा फेवा टाइम्स युनिटलाई गीत सङ्गीतको बारेमा दुईवटा शब्द बोल्नको लागि मलाई यहाँसम्म ल्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
फेवा टाइम्सलाई आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you very much.
हजुर दर्शकवृन्द, अहिले भर्खरै तपाईँले हेरिहाल्नुभयो गायक तथा सङ्गीतकार सुमन राईसँग फेवा टाइम्सले गरिएको कुराकानी। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक्स पनि गर्न सक्नुहुनेछ, यसै गरी सब्सक्राइब्स पनि गर्न सक्नुहुनेछ, यसै गरी कमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्को एपिसोडमा यस्तै कलाकारको भिडियो लिएर उपस्थित हुने नै छौँ। अहिले भने म कार्यक्रम सञ्चालिका शर्मिला रमौलीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।
www.fewatimes.com.